धनकुटा सदरमुकाममा आयोजना हुने जुनसुकै कार्यक्रमका लागि उपयुक्त थलो हो सामुदायिक भवन। यो भवनमा राजनैतिक दलका सभा सम्मेलनदेखि सांस्कृतिक कार्यक्रम, विवाहका पार्टी, उत्सव, खेलकुदका इन्डोर प्रतियोगिता, विभिन्न सामाजिक संस्थाहरूको कार्यक्रमहरू हुने गर्दछ। पुनर्निर्माण अभावमा लामो समयसम्म जीर्ण बनेको यस भवनले अहिले भने नयाँ स्वरूप पाएको छ। एक रिपोर्ट। मर्मत सम्भारको अभावमा लामो समयदेखि जीर्ण रहेको धनकुटाको पुरानो सामुदायिक भवनले नयाँ रूप पाएको छ। भवन निर्माणको 48 वर्षपछि प्रबलीकरण गरिएसँगै भवनले नयाँ स्वरूप पाएको हो। सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय धनकुटा मार्फत लकान्द्री बन्धु कन्स्ट्रक्सन एन्ड सप्लायर्सले 97,14,515 रुपैयाँमा भवनको प्रबलीकरण गरेको हो। सामुदायिक भवनको रङ्गरोगन, दुवैतर्फको वाल निर्माण, छानो परिवर्तन, टाइल मार्बल तथा ग्रेनाइट लगाइएको कार्यालयले जनाएको छ। यस्तै शौचालय सुधार, अपाङ्ग मैत्री बनाइएको सघन सहरी भवन निर्माण आयोजना कार्यालय धनकुटा इन्जिनियर राजकुमार मिश्रले जानकारी दिनुभयो।
सामुदायिक भवनको रेट्रोफिटिङको काम चाहिँ हाम्रो वार्षिक बजेट चाहिँ 1 करोड थियो। त्यसमा चाहिँ कन्ट्र्याक्टरले लगभग 97 लाखमा ठेक्का पारेको थियो। त्यो अन्तर्गत हामीले चाहिँ दुईवटा वाल मेनमा जुन क्र्याक देखाएको थियो त्यसमा चाहिँ हामीले प्रबलीकरण रेट्रोफिटिङ गऱ्यौँ होइन। अनि त्यो प्लास्टरहरू बिग्रेको सबै भत्काएर अनि त्यसमा चाहिँ जाली राखेर अनि फेरि प्लास्टर गऱ्यौँ, अनि रङरोगन गऱ्यौँ, सिजिआई सिट पुरै चेन्ज गऱ्यौँ। त्यसपछि हामीले अपाङ्ग मैत्री पहिला थिएन, अपाङ्ग मैत्रीको लागि ऱ्याम्पहरू बनायौँ होइन। अनि यो रेस्ट रुमहरू पनि अपाङ्ग मैत्री बनायौँ। अनि त्यसभित्र चाहिँ ग्रेनाइट फ्लोरिङ राख्यौँ, टाइल राख्यौँ। अनि वालमा पनि हामीले पार्केटिङ, साउन्ड इन्सुलेसनको लागि थोरै पार्केटिङ पनि लगाएको छौँ। अनि इलेक्ट्रिफिकेसनको सबै चेन्ज गऱ्यो, पुरानो जति थियो त्यो बिग्रेको, अनि वाल फ्यानहरूदेखि लिएर सबै चेन्ज गर्यो।
गत प्रतिनिधि सभा निर्वाचन लगतै निर्माण कार्य सुरु गरेर काम सम्पन्न गरी सामुदायिक भवन धनकुटा नगरपालिकालाई जिम्मा लगाइएको हो। प्रबलीकरणपछि यो सामुदायिक भवन निकै सुन्दर र आकर्षक देखिएको छ। आपतकालीन नगर विकास आयोजनाले 2035 सालमा भवन निर्माण गरेको थियो। भवनभित्र करिब 300 सहभागी अट्न सक्ने क्षमताको सभा हल, स्टोर, चेन्जिङ रुम, बाहिरी कम्पाउन्ड लगायतको संरचना रहेको छ। लामो समय मर्मत सम्भार नहुँदा भवनका भित्ता चर्किनुका साथै छानाबाट पानी चुहिने लगायतको समस्या हुँदै आएको थियो।
पहिलाको भन्दा राम्रो भएको छ। भित्र पनि सबै राम्रो भयो, अनि बाहिर पनि राम्रो भयो, पङ्खा बिजुली सबै राम्रो भयो। पहिला राम्रै फोहोर मैला धेरै थियो, अनि मर्मत भयो, मर्मत सम्भार भयो, अनि सबै टाइल मार्बल लगाइयो, 35 थान पङ्खा, अन्दाजी 50वटा जति बिजुली यहाँ सेट भएका छन्। अझै यो यही भित्र पस्ने ढोकामा चाहिँ पानी चुहुन्थ्यो, अहिले मर्मत सम्भार भएको छ।
यस भवनमा राजनीतिक दलका सभा सम्मेलनदेखि सांस्कृतिक कार्यक्रम, विवाहका पार्टी उत्सव, खेलकुदका इन्डोर प्रतियोगिता, सामाजिक संस्थाहरूको कार्यक्रम सहित निर्वाचन बखत मुख्य निर्वाचन अधिकृतको कार्यालय यही सञ्चालन गरी मतगणनासम्म हुने गरेको छ। यो सामुदायिक भवन धनकुटा सदरमुकाममा आयोजना हुने जुनसुकै कार्यक्रमका लागि उपयुक्त थलोको रूपमा रहेको धनकुटा नगरपालिकाका प्रशासन योजना तथा अनुगमन अधिकृत सीताराम गौतमले जानकारी दिनुभयो।
यो सामुदायिक भवन चाहिँ धनकुटा नगरपालिकाको निजी नभइकन नगर विकास समितिको भवन हो। यो चाहिँ नगरपालिका धनकुटाको अनुरोधमा सहरी विकास त्यहाँ सङ्घीय सहरी आयोजना एउटा कार्यालय छ, त्यो उहाँले चाहिँ यसलाई मर्मत गरेर चिटिक्क राम्रो बनाइदिनु भएको छ। अब यो भवन चाहिँ प्रयोग गर्ने सवालमा चाहिँ पहिलो कुरा त नगर विकास समितिले निर्णय गर्नुपर्ने हुन्छ, के गर्ने, कसो गर्ने, कसरी प्रयोग गर्ने भनेर। दोस्रो चाहिँ नगरपालिकाले विगतमा जसरी यी सांस्कृतिक कार्यक्रम, राजनीतिक कार्यक्रम, त्यहाँदेखि पछाडि चाहिँ विभिन्न चाहिँ धार्मिक कार्यक्रममा चाहिँ दिइरहेको थियो, त्यसरी नै दिनुपर्ने हुन्छ होला। अब बजारमा अरू सामुदायिक भवनहरू छैनन्, बजारमा अरू भवन नभएको कारणले मान्छेलाई चाहिँ अब होइन तिमीहरूले पाउँदैनौ, तिमीहरूले जे गर गर भनेर पनि भन्न समस्या चाहिँ नगरवासीको समस्या समाधान नगरपालिकाले गर्नुपर्ने भएको हुनाले सायद त्यही काममा प्रयोग हुन्छ होला।
नगर विकास समितिको स्वामित्वमा रहेको यस भवन 2078 सालबाट भने धनकुटा नगरको स्वामित्वमा आएको छ। सामुदायिक भवन प्रयोग गरे बापत प्रतिदिन 2000 भाडा लिँदै आएको पालिकाले जनाएको छ।